यतापट्टि सडकमा खाल्डो, यतापट्टि बालेन शाहको अफिस, योभन्दा मुनि टुकुचा खोला। छिटो गर्नु पर्यो नि त हैन यहाँ जनता।
हो त, अब छिटो गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ।
ल धन्यवाद।
टुकुचाको तलको पानीको बहावले माटो तान्यो र भ्वाङ पर्दै गयो।
जनताको बीचमा सम्बन्धित निकाय भन्दा महानगरपालिकाप्रति भरोसा, जनता भन्छन् बालेन शाहले बनाइहाल्छन्। समाधान के हुन सक्छ?
बनाउँछ नि, महानगरले बनाउँछ, हामी त विश्वास छ, हाम्रो बालेन छ, बनाउँछ, बालेनले बनाउँछ।
हजुर
हेर्नु न, बन्द गरेर पनि बनाउँछ, बनाउँछ, हामीलाई विश्वास छ।
हो र?
काठमाडौँ महानगर क्षेत्रभित्रको जुन टुकुचा छोपिएको छ त्यो विभिन्न ठाउँमा समस्या पर्नेवाला छ।
दिदी, सडक डिभिजन काठमाडौँ है, के के को लागि हिँड्नुभएको भन्नुहोस् त?
हजुर हजुर, हामी काम गर्नु हो, सकिन्छ।
यहीँ हो, यहाँ गर्न सकिन्छ? खोइ त हाकिमहरू कतिजना हुनुहुन्छ कर्मचारी,
छौँ थुप्रो।
कतिजना भन्नु न? उहाँहरूलाई पनि आफ्नो बाध्यता छ, देखिरहेका छौँ। उहाँ दिदी जो सडक डिभिजन कार्यालय काठमाडौँको कर्मचारी एकजना एउटा बेल्चा बोकेर हिँडिरहनु भएको छ भनेको अर्थ जनशक्ति छैन कि न्यु रोडमा बालेन शाहले खुल्ला गरेको अथवा फुटपाथ विस्तार गरिरहँदाखेरि चाहिँ जुन सडक अलिकति काट्दाखेरि पूर्णको लागि दर्जनौँ सयौँ कर्मचारी खटाएर चाहिँ ड्याङ्की ड्याङ पिच गर्ने सडक विभागले यो मुख्य सडकमा यस्तो दुरावस्था छ।
यहाँ जसले जे गरे पनि भएछ।
टुकुचा चाहिँ खोला खोलेर त्यो चाहिँ सम्भावित दुर्घटना बचाउन जरुरी छ।
गाडी छिर्ने जत्रो खाल्डो सडक विभाग भन्छ मेरो सडक, तर अहिलेसम्म बनेको छैन। तपाईँ स्थानीयवासी है, अनि पोहोर कि कहिले त फेरि महानगरपालिकालाई खोला खन्नै दिनु भएन तपाईँहरूले?
हो, त्यो हामीले त्यहाँ होइन नि, तपाईँ यो हामीले त खन भनेको तपाईँको यहाँका नोटबासीहरूले चाहिँ रोकेको हो।
अनि हो र?
पुरा ऊ साथी पनि आउनु नोट, हामी भोटबासी मात्रै होइन, नोटबासी हुन् यहाँहरू जम्मै।
भोटबासी नोटबासी? हजुर
यो त पर्दी जग्गा खाएका हुन् यहाँका, यो नोटवालाहरूले लगेका जम्मै खोला बेचेर खाएका।
हजुर। अब यो सडक विभागले चाहिँ
यो 45 सालदेखिका जम्मै मन्त्रीहरूले बाँडेर खाएको पैसा हो यो।
हो मेरो मेरो हो भन्छ नि त सडक विभागले, सबै सबै लेख्दै हिँड्छ नि, बाटोको हालत यो छ, खोइ अहिले आइसकेको छैन, सरी आइपुगेको छैन अहिलेसम्म।
खडा नि अनि फाटा बाटो यस्तो छ, अहिले आउँदैन, आउँदैन, अहिले आउँदैन। यो 1.5 महिना भइसक्यो यो यसरी। एक यो कति भने तपाईँको ट्रिपरको 8-10 ट्रिपर त यहाँ हालिसक्यो।
यो कसको अफिस थाहा छ?
थाहा छ, बालेन सरको।
बालेन शाह होइन?
हजुर।
अब बनाउनु पर्यो चाँडो होइन?
हजुर।
सडक विभागले भन्छ मेरो मेरो सडक। ल thank you यहाँहरूलाई।
र मलाई के लाग्छ भने म आफै टुकुचा खोला उत्खनन कार्यमा संलग्न भएको र निर्देशनअनुसार काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो अन्य ठाउँमा पनि समस्या आउन सक्छ र त्यो टुकुचा खोला खोलिनुपर्छ भन्ने चाहिँ यो चाहिँ प्रमाणित भएको भन्ने मलाई लाग्छ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँको जुन व्यस्त सडक अर्थात् कमल पोखरी नजिकै रहेको यो कमलादी क्षेत्रमा यो सडक भ्वाङ परेको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि यो सडक भ्वाङ परेको छ।
मेरो रेणु पाण्डे हो।
यो काठमाडौँ महानगरकै अफिस अगाडि यस्तो रहेछ हालत।
हो, अब एक्कासी भव्य तव्य भएको हो हामीले।
किन बनाउनु भएन? किन बनाउनु भएन?
हो त, अब बनाउँछ त। अब यो तपाईँको सडक विभागले गर्छ यो।
हो, सडक विभागको रहेछ।
हो, सडक विभागले चाहिँ खबर पठाउँछ, अब त्यसपछि गर्न आउँछ उहाँहरूले, गर्नु आउँछ।
हजुर त्यही त नि, अहिलेसम्म आएन। तपाईँ हिँड्न समस्या भयो, जनता हिँड्न समस्या भयो यहाँ।
उहाँ अब मिटिङ बस्दै होला सायद, अब के गर्ने कसो गर्ने भनेर उहाँहरूले।
हजुर यहाँ जनता डुब्छन्, यहाँ लड्छन्, उहाँ मिटिङ हुन्छ।
हो त, हामी पनि लड्छौँ नि।
हाकिमलाई फोन गरेँ मैले, फोन उठाएनन्।
हो,
नारायण दत्त भण्डारी जो सडक डिभिजन कार्यालय काठमाडौँको प्रमुख हुनुहुन्छ, उहाँको फोन कटिरहन्छ
हजुर। ए, अब त्यो त त्यस्तै हो, हामी पनि चिठी बुझाउँदाखेरि भेट्दैन कहिलेकाहीँ, त्यस्तै हो।
है, दुःख दिन्छन्।
हो, दुःख दिन्छन्।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग छौँ हामी। नमस्ते सर।
नमस्ते, धन्यवाद।
काठमाडौँकै कार्यपालिकाको अफिस भनौँ, काठमाडौँ महानगरपालिकाकै कार्यालय अगाडि चाहिँ भ्वाङ परेछ सडक।
त्यो सडक चाहिँ काठमाडौँ प्लाजासँगैको उत्तर साइडको सडक झनै 2-3 महिनादेखि नै भ्वाङ पर्दै आएको र भ्वाङ परेको कुरालाई चाहिँ सडक विभागले पनि त्यो पुर्ने कुरामा महानगरले पनि त्यसमा इनिसिएसन लिएर पुर्दै आएको। जति पुर्दै गयो, पुरेको 2 दिनपछि फेरि खाल्टो पर्ने, त्यो खाल्टो पर्यो फेरि पुर्यो, खाल्टो पर्यो फेरि पुर्यो, त्यो क्रम चलि नै रहेको थियो।
हजुर
त्यो समस्या के थियो भन्ने कुरा चाहिँ वास्तवमा त्यसको रुट कज के हो भन्ने कुरा चाहिँ हेरिएको थिएन।
हजुर
रुट कज चाहिँ के थियो भने त्योभन्दा तल चाहिँ टुकुचा थियो। टुकुचाको तलको पानीको बहावले माटो तान्यो र भ्वाङ पर्दै गयो। त्यस्तै मलाई के लाग्छ भने काठमाडौँ महानगर क्षेत्रभित्रको जुन टुकुचा छोपिएको छ त्यो विभिन्न ठाउँमा समस्या पर्नेवाला छ र त्यहाँ चाहिँ खोला छोपिएर त्यो जुन आग राखेर कति वर्ष अगाडि त्यो गर्यो, त्यो जीर्ण अवस्था भइसकेको छ र त्यो अन्त पनि विभिन्न ठाउँमा प्वाल पर्नेवाला छ।
हजुर
र टुकुचा चाहिँ खोला खोलेर त्यो चाहिँ सम्भावित दुर्घटना बचाउन जरुरी छ। र त्यहाँ मैले के भनेको छु भने, हुन त म प्राविधिक होइन, हाम्रो प्राविधिक त्यस्तै प्राविधिक मार्फत चाहिँ सडक विभागसँग पनि हाम्रो कोअर्डिनेसन भएको छ। त्यहाँ पुल नहानिकन विकल्प छैन। जतिसुकै चाहिँ तपाईँको त्यहाँ गरे पनि तलपट्टि खोला बगिरहेछ, खोलाको बहाव बढ्ने बित्तिकै पानी हुने बित्तिकै त्यो खोलाले पानी तान्ने, पानीले चाहिँ माटो तान्ने र प्वाल पर्ने स्थिति भएको कारणले गर्दाखेरि त्यहाँ पुल हाल्नुभन्दा अरू विकल्प छैन। तलै बेसमेन्टबाट पिलर उठाएर लिएर आएर टेक्निकल्ली हेरेर इन्जिनियरहरूले डिजाइन गरेर त्यो पुल हाल्न जरुरी छ। त्यस्तै अन्य ठाउँमा त्यस्तो समस्या देखिन सक्छ। र मलाई के लाग्छ भने म आफै टुकुचा खोला उत्खनन कार्यमा संलग्न भएको र निर्देशनअनुसार काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यो अन्य ठाउँमा पनि समस्या आउन सक्छ र त्यो टुकुचा खोला खोलिनुपर्छ भन्ने चाहिँ यो चाहिँ प्रमाणित भएको भन्ने मलाई लाग्छ।
रवि पौडेल।
यहाँ स्थानीयवासी हुनुहुन्छ?
हजुर, यो तपाईँको टुकुचाको यसो यहाँ चाहिँ साइड ड्रेन पुल पर्खाल छ होइन, त्यो पर्खाल भाँसिएर यहाँबाट पानी परेर यहाँबाट पानीबाट गइरहेको छ क्या।
हजुर। हजुर।
यो नगरपालिकाले पनि यो ग्राभल 6-7 कन्टेनर ल्याइसक्यो, त्यो पुरा ल्याएर ट्रिपर ल्याउँदै हाल्दै गरेको छ, भएन।
हजुर।
अहिले त झन् बढी गएर त्यसको पर्खालै भाँसिएछ क्या। त्यहाँ मुनि अस्ति खोलेर ल्याएको थियो, मुनि चाहिँ खोला छ त।
यो भनेको मुनिबाट खोला छ होइन त? खोला छ। कतिपय अवस्थामा त घरकै सुरबाट बगेको घरै मुनिबाट पनि भन्ने सुनिँदाखेरि त घरभित्रै पनि समस्या नआउला भन्न सकिएन जनताको।
पक्कै नै हेर्नुहोस्, प्रकृतिलाई चाहिँ अहिले जति पनि डिजास्टर भइरहेछ, प्रकृतिलाई कहिले पनि च्यालेन्ज गर्नुहुन्न भन्ने मलाई लाग्छ। जब प्रकृतिलाई चाहिँ हामीले च्यालेन्ज गर्न थाल्छौँ, प्रकृतिमय तरिकाले हामी व्यवहार गर्न थाल्दैनौँ, प्रकृतिले त त्यसपछि आफ्नो चाहिँ वे आउट खोज्छ नि त। त्यस्तै अहिले खोलाको नदी किनाराको पनि त्यही हालत हो। जुन किसिमले पानीको बहाव उसको आफ्नो चाहिँ सजिलै तरिकाले बग्न पाउने जुन अधिकार छ, त्यसलाई मानवले जब कुण्ठित गर्दै साँघुरो न्यारो बनाउँदै गयो, त्यसपछिको समस्या हो नि। त्यस कारणले प्रकृतिलाई च्यालेन्ज कसले गर्नु हुँदैन, प्रकृतिमय भएर चाहिँ हामीले चाहिँ जीवनयापन गऱ्यौँ भने, विकासका कुराहरू गऱ्यौँ भनेदेखि त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ नजिकै कलेज हो केही हो? कुन कलेज छ बहिनी यहाँ नजिकै? तपाईँहरू कुन कलेजको हो भन्नुहोस् त?
यता प्राइम इन्टरनेसनल स्कुल।
यही नजिकै छ? तपाईँहरू हिँड्ने बाटो हो यो?
हजुर, यतै। हजुर।
खाल्डो परेछ नि त होइन?
थाहा भयो बिहान थियो।
बिहान जाँदा पनि थियो? बिहान जाँदा डेन्जर कतिको छ त?
अब त्यो त थाहा।
के नाम हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम चाहिँ तिमिला महर्जन।
हजुरको शुभ नाम? अनि हजुरको चाहिँ?
मेरो नाम चाहिँ सपना लामा।
अहिले छुट्टी भइसक्यो यहाँहरूको होइन?
हजुर, भर्खरै।
तपाईँहरू जस्तो विद्यार्थीहरू हिँड्नलाई पनि डिस्टर्ब छ यो बाटो होइन त?
हजुर।
बनाउनु पर्यो नि।
हजुर।
महानगरपालिका अब त्यो टुकुचा खोल्ने कार्यक्रमबाट पछाडि हट्छ कि अब के हुन्छ?
यो त नीतिगत कुरो, निर्णयको कुराहरू चाहिँ माथि हाम्रो चाहिँ सचिवालय अथवा महानगरबाट निर्णय हुने विषय हो। म आफै पनि यो महानगरवासी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो श्रद्धेय मेयर साहबले टुकुचा खोल्नुपर्छ भन्ने विषय चाहिँ जस्टिफाई भएको छ। यो सबैले आँखाबाट हेर्नु भएको छ। तपाईँले एउटा चाहिँ दुःखद कुरा सुनाउँ, हिजो साँझ हाम्रो चाहिँ प्रहरी दरबारमार्ग प्रहरीको एकजना इन्सपेक्टर साहब त्यहाँ हेर्ने क्रममा तल खस्नु भएको छ।
ओहो।
उहाँको सञ्चार सेट तल खसेको छ भाँसिएर गएर। कुनै पनि बेला दुर्घटना हुनसक्छ नि त। त्यो दुर्घटनालाई मध्यनजर गरेर त्यसलाई नेग्लिजेन्स नगरिकन त्यो टुकुचा खोलाको जुन चाहिँ भाँसिएको भनौँ अथवा त्यो दबेको कुराहरू चाहिँ त्यसलाई चाहिँ म्यानेज गरेर खोला चाहिँ ओपनै गर्नुपर्छ। प्रकृतिलाई लुकाउने होइन, खोला हो, खोलालाई चाहिँ खोलाको रूपमा चाहिँ राख्नुपर्छ भन्ने हाम्रो मेयर साहबको जुन छ त्यो कुरा चाहिँ आम जनताले नाङ्गो आँखाले हेर्नु भएको छ, त्यो जस्टिफाई भएको छ जस्तो मलाई लाग्छ।
हजुर सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्कार हजुर, शक्तिलाल ज्वारचन।
हेर्नुहोस् त यो हालत, राजधानीको कमलादी जस्तो ठाउँको हालत होइन?
के गर्नु त नेपालका? हो यस्तो छ, के गर्नु त? के अरे भत्ताभुङ्गो देशको लथालिङ्गो चाल जता पनि यस्तै होला, के गर्नु त?
जता हेरे पनि झ्यालै झ्याल भने जस्तो, पालै पाल भने जस्तो।
झ्यालै झ्याल पालै पाल त नि। अब कामै यस्तो कति काम गर्छ, के अरे असार आएपछि चाहिँ पानी बगाइदिन्छ, यो के अरे सिमेन्ट लाएर के अरे पिच गरिदिन्छ, अनि के अरे पुँजीगत खर्च 10% पनि हुँदैन, असार आउँदा 80-90% हुन्छ।
ओ हजुर। हो,
जोखिम छैन त यहाँ अहिले यति भयो हेर्नु त, अब कति मान्छे अब यहाँबाट ट्राफिकले जान दिँदैन, यता फनक फनक घुम्नुपर्छ, मान्छेले हिँड्नलाई गाह्रो छ।
यो अवस्थामा सडक विभागको रोड पर्दो रहेछ, उसले बोर्ड पनि त्यहाँ राखेको हामीले देख्यौँ साइडमा होइन, नजिकै अलि परतिर। भनेपछि सडक विभागसँग समन्वय कस्तो भइरहेको छ? त्यहाँको स्थानीयले भन्दैछन् हो हामीलाई विश्वास छ, महानगरपालिका छ, महानगरले बनाइहाल्छ नि, मेयर बालेन शाहले बनाउँछन्, हामी ढुक्क छौँ भनेर हामीले जनताकै बाइट पनि सुन्यौँ होइन?
होइन, मैले चाहिँ
क्षेत्राधिकार चाहिँ फेरि सबै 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 मै हुँ भन्छ नि त कहिलेको।
ठिक छ, हामीले कसैलाई नकारात्मक भन्नुभन्दा पनि सधैँ एउटै आँखाले हेर्नुहुन्न। कुनै कालखण्डमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको हुनसक्छ। सडक विभाग पनि एउटा राज्यको निकाय हो, उहाँहरूप्रति हामी मिलेरै काम गर्ने हो। दुईवटा सरकारी निकाय चाहिँ नमिलिकन काम गर्दाखेरि त भएन नि फाइदा, त्यसको घाटा जनतालाई हो। हामीले काहीँ कतै हाम्रो साइडबाट पनि केही भएको छ भने बसेर कुरा गर्ने हो, काम गर्ने हो, जनताको लागि काम गर्ने हो। र त्यस विषयमा चाहिँ हाम्रो चाहिँ अहिले भर्खरै हाम्रो यो सार्वजनिक निर्माण विभागको इन्जिनियर हाम्रो सुरज शाक्य सरको र सडक विभागको बिच कोअर्डिनेसन भएको छ र केही दिनमा नै त्यो अर्जुन नेपाली एकजना इन्जिनियर साहबले त्यहाँ हेरिसकेको र केही दिनमा नै तत्कालै चाहिँ बनाउनुपर्छ भन्ने कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेको र केही दिनमा नै चाँडै तपाईँले देख्नु भएको छ त्यो डाइभर्सन, गाडीको डाइभर्सन हटाउँदाखेरि अन्त जाम भइसकेको अवस्था छ।
हजुर
त्यस कारण जतिसक्दो चाँडो बनाउने कुरामा महानगरले पहल गरिरहेको छ। सडक विभाग पनि त्यसमा संवेदनशील भएर लागेको मैले जानकारी पाएको छु।
हजुर, त्यो बन्ने चाहिँ पहिलेकै आकारमा जसरी टुकुचा खन्दाखेरि त्यो पिरामिड अथवा पहिलेको जुन आर्क आकारमा थियो त्यसै गरी बन्ने हो कि पुल बन्ने के हो?
अब मलाई हेर्नुहोस्, टेक्निकल कुरो मैले बताउने कुरो भएन, टेक्निकल डिजाइन मैले भन्ने हो भने त त्यो फेरि त्यो मिस्टेक हुनसक्छ। तर मलाई लाग्दा र मैले पाएको सूचना अनुसार चाहिँ त्यो पुलको रूपमा बनाउने, तलैबाट चाहिँ बेसमेन्ट तयार गरेर पुलको रूपमा चाहिँ खोला ओपन गरेर पुलको रूपमा बनाउनुपर्छ भन्ने कुरामा छलफल भएको मैले सूचना पाएको छु।
हजुर सर, अन्त्यमा जसरी अहिले महानगर प्रहरी बलको काम हामी देखिरहेका छौँ, कतिपय अवस्थामा यहाँहरूको कार्य सम्पादन भइरहेको छ। यद्यपि सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ जो अहिले केपी शर्मा ओली, उहाँको अभिव्यक्ति हामीले सुनेका छौँ। कतिपय महानगरपालिकाले चाहिँ महानगर प्रहरी बलको नाममा प्रहरी लगाएर चाहिँ जनताको सामान खोस्न लुट्नै पाइँदैन भन्ने अभिव्यक्ति दिनुभयो नि, तपाईँहरू लुटिरहनु भएको छ, खोसिरहनु भएको छ, के छ?
होइन, हामीलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकोले बोलेको विषयमा हामीले टिक्का टिप्पणी गर्नु हुँदैन, गर्न पाइँदैन। त्यो कुरा आफ्नो ठाउँमा रह्यो, किनभने प्रधानमन्त्री हाम्रो पनि हो र तीन तहको सरकारमध्येको सङ्घीय सरकार प्रधानमन्त्री हुनुहुन्छ। हाम्रो उहाँप्रति एकदमै सम्मान छ र हामीले उहाँले भनेको कुराहरूमा चाहिँ के भने गरिबको पनि सहर पक्कै हो, गरिब धनी सबैको सहर हो। धनी मान्छेहरू सडकमा गाडी कुदाउन सफल हुनुहुन्छ भने गरिब पैदल यात्रुमै हिँड्ने, पैदलमै हिँड्ने हो। गरिब हिँड्ने पैदल बाटो पेटी खुला गरिनुपर्छ। त्यो इन्क्लोजमेन्ट भएको खण्डमा चाहिँ गरिबहरू कहाँ हिँड्ने त? त्यो गरिबकै लागि नै हो। जोसँग सवारी साधन छैन उहाँहरू चाहिँ पैदल यात्रुको रूपमा चाहिँ पेटीमा हिँड्नु हुन्छ। र बाँकी रह्यो त्यो त्यहाँ पसल राख्नुपर्छ भन्ने कुराहरू, गरिब हिँड्ने बाटोमा पसल राखेर चाहिँ डिस्टर्ब गर्नुपर्छ भन्ने कुरामा त्यो हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिँदैन। हामीलाई महानगर प्रहरीलाई दिएको म्यान्डेट अनुसार काम गर्ने हो। हामी चाहिँ निर्देशन र कानुनले दिएको अधिकार प्रयोग गर्ने हो। हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि प्रहरी हो। हामी तिन त सरकार तिनै त तहको सरकार हो नि त। त्यस कारणले उहाँको पनि हामी प्रहरी हो। हामी अहिले स्थानीय तहको चाहिँ प्रहरी भए पनि प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पनि प्रहरी हो। त्यस कारणले हाम्रो उहाँप्रति म यहाँ रहिरहँदाखेरि महानगर प्रहरी बलको प्रमुखको हिसाबले मेरो उहाँप्रति अत्यन्तै सम्मान छ। उहाँले कुन प्रसङ्गमा भन्नुभयो, हामी गरिब हिँड्ने बाटो नै पेटी नै क्लियर गर्दैछौँ, पेटीको सुनिश्चितता गर्दैछौँ। अहिले कतिपय ठाउँमा पेटी निर्माण गर्दाखेरि चाहिँ पैदल यात्रुहरू सडकमा हिँडेर त्यहाँ समस्या भएको, दुर्घटना भएको कुरा सबैको आँखा अगाडि लुकेको छैन। त्यसमा व्यवस्थित सहर हामी डिसिप्लिन मेन्टेन गर्नुपर्छ। यो 3 करोड नेपालीकै सहर हो।
हस्, धन्यवाद सर, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको यो कमलादीको छेउमा यो सडक यसरी भ्वाङ परेको छ, हामी दृश्यमा देखिरहेका छौँ। सडक विभाग भन्छ मेरो सडक, यो विभिन्न ठाउँमा हामी देख्छौँ उसले लेखेका सबी सबी लेख्दै हिँडेको, धेरै ठाउँमा खाल्डो खुल्डी छ र सँगसँगै यो चाहिँ नजिकै सिंहदरबार नजिकै भनौँ अथवा यो राजदरबारको छेउमा रहेको यो सडक हो। यो बिहालमा जनताहरू हुनुहुन्छ। सर नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, साइला महर्जन।
तपाईँ यतै स्थानीयवासी हुनुहुन्छ?
यतै हो।
यो कहिलेदेखि के हो, समस्या के छ यहाँ भनिदिनुहोस् त सर।
ए अब मलाई त त्यति थाहा भएन, अब हिजोबाट त्यस्तो भएको रहेछ।
हजुर, ल कुन कलेज हो भनिदिनुहोस् त। नमस्ते। प्राइम, बाटो हेर्नुहोस् न, बाटोको हालत यहाँ हामी देखिरहेका छौँ। विद्यार्थीहरूलाई पनि हिँड्नको लागि असहज छ र एउटा व्यस्त सडक र यति बेला ट्राफिकको एकदम व्यस्तता हुने ठाउँ हो यो। सडक विभाग अन्तर्गतको काठमाडौँ डिभिजन जुन सडक डिभिजन कार्यालय रहेको छ त्यसका हाकिम नारायण दत्त भण्डारी हुनुहुन्छ। उहाँलाई हामीले पटक पटक फोन गरेका छौँ तर उहाँको फोन उठिरहेको छैन, व्यस्त छ, उहाँले फोन काट्नुहुन्छ। सायद सबी सबी लेखेर हिँड्नमा उहाँहरूलाई फुर्सद छैन। यति बेला यो सडक भ्वाङ परिरहेको छ, धेरै यात्रुहरू आवतजावत गर्नको लागि असहज वातावरण सिर्जना भएको छ भने फुटपाथमा हिँड्ने यात्रुहरूलाई पनि डिस्टर्ब हुने अवस्था छ। सवारी साधन त एक हिसाबले लगभग बन्द प्राय छ। हामी यहाँ देखिरहेका छौँ अहिले तत्काललाई यो वान वे बाटो बन्द गरिएको छ। फुटपाथमा पनि हिँड्न गाह्रो छ नि होइन सर? नमस्ते, हेर्नुहोस् त यो हालत होइन, गाह्रो छ नि।
नमस्ते सर।
अब हजुर आफै आउनुभयो अलमलमा, यहाँ सडक यो फुटपाथै छैन होइन, यो हिजोदेखिको घटना।
गाह्रो छ सर। त्यो हिजो अस्तिदेखि नै हो, पर्छ फेरि अलिअलि पुर्नुहुन्छ, फेरि पल परिहाल्छ क्या।
हजुर,
यो अलि राम्रोसँग व्यवस्थित गरिदिनु पाएको भए बाटो हेर्नु त एक त वान वे छ, त्यसमा चाहिँ उहाँदेखि आउनु पाइँदैन, फेरि अब गाडी आयो अब यस्तो छ।
यो अवस्था त जस्तो यो खोला रहेछ नि त यहाँ त होइन, पोहोर त बालेन शाहले कि कसले बालेन शाहले गर्दै हुनुहुन्थ्यो, रोके नि बिचमा।
मुनि खोला छ सर। अगाडिसम्म कता गर्नुभएको थियो, बिचमा के के भएर रोकियो हो। अब के त्यो अब कानुनी रूपमा केही अडचन आयो होला, त्यसको लागि बन्द भयो।
समस्या भयो जनतालाई अहिले।
समस्या धेरै समस्या छ, अब कता कता हिँड्नुपर्ने मान्छेहरू अब बाटो थाहा हुँदैन, त्यो भएर अलिक डिस्टर्ब भइरहेको। अब म पनि आएँ, अब बन्द छ, अब कता नै हाल्ने।
त्यही त। शुभ नाम चाहिँ सरको?
मेरो नाम वीरबहादुर।
हस्, thank you sir.
हस्।